सुषमा बहिनीले।
हुन्छ, जय मसीह सबैजनालाई। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। स्वर्ग र पृथ्वीको मालिक सर्वशक्तिमान परमेश्वर पिता प्रभु, हामी तपाईँको नाउँलाई यस बिहानी धन्यवाद दिँदछौँ। धन्यवाद छ तपाईँ परमेश्वरले गर्नुभएको अनुग्रह, कृपा, सुरक्षा, शान्तिको लागि हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँको नाउँमा फेरि पनि हामीले यस बिहान पाएका छौँ। प्रभु, हामी तपाईँको उपस्थितिमा फेरि पनि आएका छौँ। तपाईँको जिउँदो उपस्थिति हाम्रो बिचमा राखिदिनु भएको होस् प्रभु। अनि धन्यवाद छ यो 2026को लागि हामी तपाईँलाई धन्यवाद दिँदछौँ। हामी साँच्चै नै यो वर्षको सुरुवातमा छौँ अनि साँच्चै नै हामीलाई हरेक कुराहरूमा अगाडि बढ्नको लागि तपाईँ परमेश्वरले हामीलाई ठिक कुराहरूमा अगुवाई गर्नुभएको होस् प्रभु। धन्यवाद छ। अनि यो जुन सङ्गति, सेवा सङ्गति भइरहेको छ अनि अगौटे फलको सेवाहरूमा हामी छौँ, साँच्चै नै हामीलाई हरेक कुराहरू सिक्न सिकाउन तपाईँ परमेश्वरले सहायता गर्नुभएको होस्। धन्यवाद छ। अनि आज हामीले जुन वचनहरू सुन्छौँ अनि तपाईँको छोराद्वारा अनि साँच्चै नै बाबालाई पनि हामी तपाईँको हातमा राख्दछौँ। तपाईँ परमेश्वरले स्वर्गीय ज्ञान बुद्धि दिनुभएको होस् प्रभु। धन्यवाद छ। सबै कुरामा हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ परमेश्वरलाई नै आदर, महिमा र प्रशंसा भएको होस्। धन्यवाद छ। उचालिनु भएको होस् येशू प्रभुको नाउँमा, आमेन।
हालेलुया। धन्यवाद सुषमालाई। आउनुहोस् हामीहरू फेरि पनि आज 2026 सालको जनवरी महिनाको 4 तारिक यो हाम्रो हरेक वर्ष हुने अगौटे फलको सेवकाईको तेस्रो दिनमा यहाँहरू सबैजनालाई स्वागत छ। र जसरी हामीले सँगसँगै परमेश्वरको वचनबाट अगौटे फल सम्बन्धी हामीले सिकिराखेका छौँ। अगौटे फल भन्ने बित्तिकै हामीलाई परमेश्वरले दिनुभएको हरेक थोकहरूको पहिलो भाग भन्ने कुराहरू देखाउँछ। र बाइबलमा हामी थुप्रै यस्तो सान्दर्भिक कुराहरू हामी पाउँछौँ, जुन कुराहरू परमेश्वरले आफ्नो मानिसहरूद्वारा माग गर्नुभएको कुराहरू, अर्थात् परमेश्वर कहाँ ल्याउनु भन्ने कुरा। परमेश्वरले मलाई दे भनेर भन्नुभएको छैन र परमेश्वरले म कहाँ ल्याउनु भन्नुभएको छ। दिनु भन्ने कुराहरू चाहिँ हाम्रो इच्छाले दिनुपर्ने कुराहरू हो, तर ल्याऊ भन्ने कुराहरू जुन छ त्यो चाहिँ उहाँको जसको भाग हो र उहाँले आफ्नो भाग खोज्दै हुनुहुन्छ, अंश खोज्दै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि यो समय हाम्रो लागि महत्त्वपूर्ण कुरा हो। र उपदेशकको किताब 10:19 भन्छ, "A feast is made for laughter", र रमाहट गर्नको लागि भोज तयार गरिन्छ, र wine and wine maketh merry, अनि र दाखमद्यले चाहिँ हर्षोल्लास ल्याउँछ। But money answereth all things, तर रुपियाँ पैसाले नै सबै कुराहरूको उत्तर दिन्छ। हरेक कुराहरूको उत्तर दिने चाहिँ के हुन्छ? पैसा नै हुन्छ। हालेलुया। हरेक कुराहरूको भ्यालु हुन्छ, हरेक कुराको मूल्य हुन्छ। यद्यपि अहिले हामीहरू जुन माध्यम चलाउँदैछौँ, जुन साधनबाट हामीहरू एकजुट भइरहेका छौँ, जुमबाट एकजुट भइरहेका छौँ, त्यो जुमबाट एकजुट हुनको लागि पनि हामीलाई रुपियाँ नै चाहिन्छ, पैसा नै चाहिन्छ। कसैले वाइफाई जोड्नु भएको छ, पैसा तिरेर जोड्नु भएको छ, कसैले डाटा चलाउनु भएको छ, डाटाको लागि पैसा नै चलाउनु भएको छ। हरेक कुराहरूको उत्तर केले दिन्छ? पैसाले नै दिन्छ। तर ती सबै कुराहरूको स्रोत चाहिँ को हुनुहुन्छ? स्रोत चाहिँ केवल परमप्रभु परमेश्वर मात्रै हुनुहुन्छ। हामीलाई दिएको जागिर, हामीलाई दिएको पेसा, हामीलाई दिएको सम्पत्ति, हाम्रोमा भएका हरेक असल थोकहरूको मालिक चाहिँ केवल परमप्रभु परमेश्वर मात्रै हुनुहुन्छ। यस कारणले हामी परमप्रभु परमेश्वरलाई हामी दिनुपर्छ। हालेलुया। परमेश्वरलाई धन्यवाद भएको होस्। र हामी श्रेष्ठ गीतको 3:22 भन्छ है, 22 र 23ले, उहाँको दया करुणा हरेक दिन नयाँ हुन्छ। हरेक दिन हिजो जुन कुराहरू थियो त्यो कुराहरू सबै कुराहरू असल थियो। आजको दिनमा परमप्रभुले हामीहरू हरेकमाथि दया गर्नुभएको छ र त्यो दया जीवनभन्दा पनि श्रेष्ठ छ र उहाँको करुणा र हरेक कुराहरूभन्दा नयाँ हुन्छ। हालेलुया। धन्यवाद। र परमप्रभुले हाम्रो परमेश्वरलाई अगुवाई गर्नुभएको होस्। आउनुहोस्, हामीहरू स्लाइडबाट हामीहरू फेरि हिजो अस्तिको जस्तै
सबसे ऊंचा है प्रभु यीशु तेरा।
आमेन। स्लाइडलाई स्लो गर्छु है। हालेलुया, आमेन। परमेश्वरलाई सबै कुराहरूबाट आदर, मान र सम्मान मिलेको होस् र परमप्रभु नै सबै कुराहरूमा उच्च हुनुभएको छ। अगौटे फल सम्बन्धी बाइबलीय जानकारीहरूमा हामीले गएको समयहरूदेखि हामीले सिक्दै आएका छौँ र परमप्रभु हामीहरूसँग हुनुभएको छ। र कुनै सेसन तपाईँले छुटाउनु भएको छ भने तपाईँले युट्युबमा गर्न सक्नुहुन्छ। युट्युबमा हामीले अपडेट गरिराखेका छौँ। युट्युबबाट गएको शिक्षाहरू तपाईँले लिन सक्नुहुन्छ। पहिला हामीले हेरेका थियौँ नयाँ मौसमको लागि हामीहरूलाई परमेश्वरले अगौटे फलको माग गर्नुहुन्छ, जहाँनिरबाट परिवर्तन परमेश्वर चाहनुहुन्छ। हालेलुया। त्यसपछिबाट हामीले हाबिलको जीवनमा हामीले हेरेका थियौँ र हाबिलले परमप्रभु कहाँ अगौटे फल लिएर आए, पहिलो फल लिएर आए र जसले चाहिँ हाबिलले परमप्रभु नै सर्वशक्तिमान हुनुहुन्छ, सार्वभौम हुनुहुन्छ भनेर परमेश्वरलाई नै सबै कुरामाथिको स्वामित्व दिएको कुराहरू हामी पाउँछौँ। भनेदेखि हामी 3 नम्बरमा नोआको बारेमा हामीले हेर्दै थियौँ। नोआले नयाँ कुराहरू, जल प्रलयपछि नयाँ कुराहरूको सुरुवात गर्नको लागि परमप्रभुमा नयाँ नयाँ कुराहरू, आफूले पालेको पोसाएका कुराहरू पहिलो फलको रूपमा ल्याएर वेदीमा होम बलि चढाएको कुराहरू हामी पाउँछौँ, जुन चाहिँ एउटा नयाँ संसारको उद्घाटन हो। हामीले हरेक कुराहरू गर्दै गर्दाखेरि हामीले रिबन काटेर, दीप प्रज्वलन गरेर विभिन्न तरिकाले उद्घाटन गर्छौँ भने बाइबलले अनुसार के हो, परमप्रभुमा भेटी ल्याएर परमप्रभुलाई त्यो कुराहरूको आउनेवाला कुराहरूको लागि सुरुवाती भेटीहरू ल्याएर पहिलो फल ल्याएर हामीले इनागुरेसन गर्ने गर्छौँ। अब्राहमको जीवनमा हामी पाउँछौँ मल्कीसेदेक कहाँ सबै कुराहरूको पहिलो फलको दशांश ल्याएको, अनि त्यसपछि दशांशको पहिलो फलहरू ल्याएको, अनि त्यसपछिबाट अब्राहमले ठुलो ठुलो विजय भएको डिभाइन भिक्ट्रीको कुराहरू हामी अब्राहमको जीवनमा पाउँछौँ। त्यसरी नै याकुबले देखेको सपना र याकुबले परमेश्वरसँग जुन चाहिँ जम्का भेट गरेको थिए र त्यो जम्का भेट अनुसारमा आउनेवाला मौसममा नयाँ कुराहरू प्रकाशित भएको होस् भनेर चाहिँ याकुबले चाहिँ भेटी ल्याएका कुराहरू हामी पाउँछौँ। हालेलुया। भाकल गरेको कुराहरू हामी पाउँछौँ। या हामी परमेश्वरको वचनबाट प्रकाश पाउँछौँ। परमेश्वरको वचनमा पवित्र आत्माको वरदान अनुसार हामीहरू अगाडि बढ्न चाहन्छौँ, दान वरदानमा अगाडि बढ्न चाहन्छौँ, हाम्रो भविष्यमा हाम्रो सेवकाईमा अगाडि बढ्न चाहन्छौँ भनेदेखि हरेक कुराहरूमा के हुन्छ, त्यसले पहिलो फलको माग गर्छ। आमेन। अनि इजरायल राष्ट्रले पनि चाहिँ पहिलो फल चाहिँ एउटा राष्ट्रकै रूपमा नयाँ मौसमको सुरुवात गर्नको लागि एउटा राष्ट्र भएर व्यक्तिगत रूपमा हामीले गरेको देख्यौँ, तर एउटा राष्ट्रको रूपमा पनि सामूहिक रूपमा जसरी हामीले प्रेरित सेवकाईमा अब चाहिँ हामी एक्लै एक्लै होइन है, सामूहिक रूपमा नै हामीहरू अगाडि बढ्नुपर्छ, वृद्धि हुनुपर्छ भनेर हामीहरू लागि परेका छौँ। र 2002 सालदेखि हामीले लगातार मेहनत गरिराखेका छौँ र अहिलेको समयमा आएर हामी देख्छौँ नेपाल अधिराज्यभरि मात्रै नभएर विभिन्न ठाउँहरूमा यो वृद्धि भएर गएको हामी पाउँछौँ र हामीहरू हरेकले एउटै कुराहरू चाहिँ हामीले अगाडि बढाइराखेको कुराहरू हामी पाउँछौँ र परमेश्वरले हरेक वर्ष हामीलाई नयाँ नयाँ कुराहरूमा स्थापित गर्दै हुनुहुन्छ। हालेलुया। अनि मौसम, कृषि मौसममा पहिलो फलले के बुझाउँछ? अनि कृषिको रूपमा पनि एग्रिकल्चरमा हिजो मैले भन्दै थिएँ कि इजरायलमा जस्तोसुकै अवस्थामा पनि फाइनेन्सियल रेसेसन चाहिँ रुपियाँ पैसाको घटी कमी कहिले पनि भएन, किनभने परमप्रभुले इजरायललाई विशेष गरेर स्रोतहरू दिनुभएको थियो। इजरायलको स्रोत चाहिँ के थियो? कृषि थियो र कृषिहरूबाट पनि चाहिँ के गरेको थियो, लेबीको किताब 10:23 तिमीले पहिलो फलको एक बिटा ल्याउनु। बिटा भनेको चाहिँ मुठी होइन है, मुठी होइन, बिटा भनेको चाहिँ अँगालो भरिने गरेर हामीले ल्याउने है। जात दाउराको बिटा लिएर आइज त भनेर भन्दा मुठी ल्याउँदैन, तर पुरा बिटा नै लिएर आउँछ है। र त्यो चाहिँ के हो त? आराधनाको एक भाग हो। आराधनाको हाम्रो पहिलो फल र अगौटे फल दशांश भेटी पनि के हो? हाम्रो आराधनाको भाग हो। जहाँनिर चाहिँ हामीले मुठी खोलेर हृदय खोलेर हामी दिन सक्दैनौँ भने त्यहाँनिर हाम्रो आराधनालाई त्यसले के गरेको हुन्छ? असर पारेको हुन्छ। हालेलुया। र हामीले यहाँनिर हामी देख्छौँ कि प्रकृतिमा चाहिँ इजरायलमा भएको जुन चाहिँ क्यालेन्डर छ, परमेश्वरको जुन चाहिँ मौसम छ, त्यो मौसमले अहिलेको हाम्रो समयमा कसरी चाहिँ असर पर्छ भन्ने कुराहरू हामी यहाँनिर देख्दछौँ। यहाँनिर पहिलो भाग रातोको घेरा हामी देख्छौँ, रातोको यहाँनिर, अनि हरियोको घेराभित्र, हरियो घेराभित्र भएको चाहिँ अङ्ग्रेजी महिनालाई देखाउँछ भनेदेखि रातो घेरा भएकोलाई चाहिँ के देखाउँछ, हिब्रू क्यालेन्डरलाई देखाउँछ। र अहिलेको समयमा हिब्रू क्यालेन्डरमा हामी यहाँनिर छौँ है। मैले कर्सरलाई देखाइराखेको छु र तपाईँले होला है, यहाँनिर हामी अहिले हिब्रू क्यालेन्डरमा कहाँ छौँ, अहिले टेबेट हिब्रू महिनाको 10औं महिना र 11औं महिनामा छौँ है। हिब्रूमा त अहिले नयाँ वर्ष आएकै छैन है, अहिले पुरानै वर्ष चलिरहेको छ। अनिदेखि अब हामी चाहिँ जनवरी महिनामा छौँ, जहाँनिर चाहिँ अहिले के छ, विन्टर फिक्स। अहिले चाहिँ इजरायलमा चाहिँ जाडो मौसममा हुने खेतीहरू भइराखेका कुराहरू हामी त्यहाँनिर देख्दछौँ। भनेदेखि त्यसरी नै फेब्रुअरीमा पनि त्यो जान्छ, फेब्रुअरीमा है, फेब्रुअरीमा चाहिँ सेभेट र आधार महिनामा जान्छ। आधार महिनामा चाहिँ साइट्रसको हार्भेस्ट हुन्छ है। हरेक महिना कुनै न कुनै कुराहरूको त्यहाँनिर के हुन्छ, त्यसले उत्पादन ल्याइराखेको हुन्छ, हरेक महिना ल्याएको हुन्छ है। अनि साइट्रसको उत्पादन भइराखेको हुन्छ। भनेदेखि अब मार्चमा चाहिँ निशान महिनामा चाहिँ हार्भेस्ट यहाँनिर बार्ले एन्ड फ्ल्याक्स हार्भेस्ट है, गहुँ र त्यहाँनिर आलसको हार्भेस्ट भइराखेको हुन्छ, कटनी गरिराखेको हुन्छ है, आमेन। अनि त्यसपछि एउटा आयर भन्ने दोस्रो महिनामा फेरि त्यहाँनिर बार्लीको हार्भेस्ट है, त्यति बेला पनि गहुँको नै त्यहाँनिर कटनी भइराखेको हुन्छ है, जौको है त। अनि सिवान भन्नेमा गहुँ र अर्ली फिक्स रिपन वाइन टेन्डिङ है, त्यहाँनिर दाखमध्यहरू बनाउने अनि त्यसपछिबाट चाहिँ गहुँको कटनी भइराखेको हुन्छ है। हरेक वर्ष कुनै वर्षमा कुनै पनि महिना यस्तो महिना छैन जहाँनिर चाहिँ इजरायलमा कुनै न कुनै कुराको कटनी नभएको छ, हरेक कुराको कटनी त्यहाँनिर इजरायलमा भइराखेको हुन्छ है। त्यसरी नै तमुजमा चाहिँ ग्रेप हार्भेस्ट, अङ्गुरको के हुन्छ, कटनी हुन्छ। भनेदेखि एप भन्ने पाँचौँ महिनामा ओलिभ र यहाँ जैतुन र अङ्गुर अनि फिक्सको त्यहाँनिर नेभाराको के भएको हुन्छ, यहाँनिर कटनी भइराखेको हुन्छ है। फ्लुल भन्ने एलुल भन्ने जुन चाहिँ छ त्यहाँनिर समर फिक्स डेट्स अनि यहाँनिर खजुर है, अनि भिन्टेज बिगिन्स, अनि यहाँनिर चाहिँ फेरि नयाँ कुराहरूको सुरुवात भइरहेको हुन्छ। 40 days of seeking God, यहाँनिर 40 दिनसम्म चाहिँ परमेश्वरलाई नै हेर्ने कुराहरू भइराखेको हुन्छ यहाँ होइन। अनि तिस्रै सेभेन्थ मन्थमा, सातौँ महिनामा अनि यहाँनिर समर फिक्स है, यो गर्मी महिनामा हुने नेभारा, अनि त्यसपछिबाट यहाँनिर खजुरको कटनी भइराखेको हुन्छ, त्यति बेला पनि चाडहरू मनाइराखेको हुन्छ है। चेसबान अनि आठौँ महिनामा अनि विन्टर फिक्स र प्लोइङ है, यहाँनिर खनजोत गर्ने कुराहरू हुन्छ। र त्यति बेला पनि चाहिँ अब त्यहाँनिर चिसो मौसममा हुने यहाँनिर अङ्गुरहरू चाहिँ कटनी भइराखेको हुन्छ। हालेलुया। किसलेममा यहाँ विट र बार्ली सोइङ, अनि त्यहाँनिर चाहिँ फेरि यहाँनिर गहुँ र जौ चाहिँ छर्ने कुराहरू काम चाहिँ सुरु भइराखेको हुन्छ, छर्ने कुराहरू सुरु भइरहेको हुन्छ। टिबेटमा चाहिँ यहाँनिर टिबेट भन्ने महिनामा दसौँ महिनामा चाहिँ पानीको वर्षाहरू भएको हुन्छ, जुन पानीले चाहिँ पहिलो वर्षा भन्छ होइन, the first rain है, र त्यसले चाहिँ आउनेवाला सम्पूर्ण वर्षभरिको चाहिँ वर्षभरि हुने खेतीलाई चाहिँ त्यसले उर्वरा गर्ने कामहरू गरिराखेको हुन्छ है। र यो सबै कुराहरू के हो त, परमप्रभु परमेश्वरले आफ्नो महिमाको खातिरमा इजरायलमा को भूमिमा राख्नुभएको के हो, यो चाहिँ उहाँको योजना हो। उहाँले राख्नु भनेको प्राकृतिक कुराहरू हो, जुन कुराहरू अहिलेसम्म पनि चाहिँ स्थिर भएर बसिराखेको छ। र इजरायलमा कहिल्यै पनि चाहिँ कुनै कुराहरूको चाहिँ खाँचो घट कमीहरू हुँदैन, किनभने परमप्रभु परमेश्वरले त्यो ठाउँमा हात राख्नुभएको हुन्छ। हालेलुया, आमेन। र अहिले पनि चाहिँ इजरायलले राष्ट्रको रूपमा परमप्रभुमा सबै कुराहरूको हरेक महिना हरेक महिना सबै कुराहरूको चाहिँ के लिएर आउँछ, अगौटे फल लिएर आउँछ। आमेन, हालेलुया। अनि त्यसपछिबाट हामी यहाँनिर हिजो हामीले हेर्दै थियौँ यहोशूले नेतृत्व गरेकोमा, सायद हिजो हामीले हेऱ्यौँ कि हेर्नु मलाई है, यहोशूको नेतृत्वमा प्रतिज्ञा गरिएको भूमिमा इजरायल प्रवेश गर्ने बारे के हो है, हामी त्यहाँनिर इजरायलमा सबैभन्दा यहोशूमा हामीले हेरेका थियौँ है। र यो जब इजरायलीहरू चाहिँ कनान देशमा पस्यो है। र त्यति बेला चाहिँ यरीहोलाई चाहिँ परमेश्वरको लागि पहिलो फलको देश, पहिलो फलको भूमि भनेर चाहिँ घोषणा गरिएको थियो। अनि त्यहाँनिर परमप्रभुको लागि छुट्याउनु पर्ने र परमप्रभुको लागि नाश गर्नुपर्ने कुराहरू एउटा थियो भनेदेखि परमप्रभुको निम्ति अलग गरिनुपर्ने पवित्र कुराहरू अलग थियो। दुईटा कुराहरू थियो, एउटा चाहिँ परमप्रभुको निम्ति नाश गरिनुपर्ने कुराहरू थियो भनेदेखि अर्को चाहिँ परमप्रभुको निम्ति एकट्ठा गरेर पवित्र सरसामानको रूपमा तयारी गर्नुपर्ने कुरा थियो। पहिलो फल चाहिँ एउटा के हो त, यो चाहिँ प्रतीकात्मक, यो चिन्हको रूपमा मात्र होइन, तर यो चाहिँ के हो त, परमप्रभुले तोक्नु भएको कुराहरू हो। जुन कुरामा परमप्रभुले तोक्नु भएको छ र ताकि इजरायलीहरूको भविष्य निश्चित होस् भनेर अब कहाँ जानुपर्ने हो भन्ने कुराहरू चाहिँ जब उनीहरू चाहिँ यरीहो त जब उनीहरू चाहिँ त्यहाँनिर त्यो यरीहोमा आइपुग्यो, त्यसपछिबाट कता जानुपर्ने हो, अघि जानुपर्ने हो कि नजानुपर्ने हो भन्ने कुरा चाहिँ तय गरेको कुराहरू हामी त्यहाँनिर पाउँदछौँ। हालेलुया, आमेन। अब आज हामी हेर्छौँ के दाउदको राज्यले यो सिद्धान्त पालन गर्छ त। दाउद राजा हुनुभयो र दाउद राजा भइसकिसकेपछि अब यो कुराहरू अघिदेखि नै त्यो सिक्वेन्समा आइराखेका कुराहरू है। अनि हाबिलदेखि सुरु भएको कुराहरू, हाबिलले जुन कल्चर स्थापना गरेको थियो र त्यसलाई के गर्यो, अब नोआले गर्यो, नोआले गरिसकेपछि अब्राहममा आयो, अनि अब्राहमपछि याकुबमा आयो, याकुबमा आएपछि राष्ट्रमा आयो, इजरायलमा आयो, इजरायल आइसकेपछि एउटा देशले त्यो कुराहरूलाई अगाडि बढायो। अनि त्यसपछिबाट फेरि यहाँनिर एउटा राज्य संस्थापक एउटा राजाको रूपमा चाहिँ त्यहाँनिर आएका कुराहरू हामी देख्छौँ। हो, बिल्कुलै दाउदले उपासनाको संरचना यसरी गर्छ कि राज्य जीवनको हरेक नयाँ चरण भेटीहरूबाट सुरु हुन्छ। हालेलुया, आमेन। दाउदले चाहिँ उपासनाको, दाउदले चाहिँ अब गर्ने कामहरूको संरचना, स्ट्रक्चर नै यसरी बनाएको हुन्छ, यसरी बनाएको हुन्छ। दाउदले यसरी त्यसको संरचना बनाएको हुन्छ कि अब हरेक कुराहरूको सुरुवात नै भेटीबाट हुन्छ। हरेक कुराहरूको सुरुवात नै इजरायलमा के हुन्छ, भेटीबाट हुन्छ। पहिलो इतिहासको किताब 16 हामीले पढ्यौँ भने उहाँले व्यवस्था, पुजारित्व, प्रशंसा र भेटी पुनर्स्थापित गर्नुहुन्छ। हालेलुया। पहिलो इतिहासको किताब 16 अध्यायमा हामीले पछि तपाईँले पढ्नुहोला है। र त्यहाँनिर गयो भनेदेखि अब दाउदले के गर्नुहुन्छ, यहाँनिर पुजारीले पाउनुपर्ने भाग पनि व्यवस्थित गर्नुहुन्छ है। अनि त्यसपछिबाट प्रशंसाको भेटी पनि उहाँले व्यवस्थित गर्नुहुन्छ र परमप्रभुमा विभिन्न किसिमले ल्याउने भेटीहरूलाई पनि चाहिँ दाउदले आफ्नो राज्य सञ्चालनको लागि, आफ्नो राज्यलाई ठिकसँगले अगाडि बढाउनको लागि उहाँले के गर्नुहुन्छ, एउटा व्यवस्था नै कायम गर्नुहुन्छ। यो सुरुवात कहाँबाट भयो? दाउद होइन, तर अब हाबिलबाट सुरु भएका कुराहरू विभिन्न तरिकाले समय अनुसार, समय सापेक्ष अनुसार त्यसलाई दाउदले के गर्दै हुनुहुन्छ, अब अपग्रेड गर्दै लैजानुहुन्छ एउटा राज्यको रूपमा। अब त राजा आयो नि त है। अघि त के भएको थियो, अब व्यक्तिबाट सुरु भएको थियो है, व्यक्ति हाबिलबाट सुरु भएको थियो। त्यसपछि एउटा व्यक्ति अर्को पुस्ताको व्यक्ति अर्को पुस्ताको व्यक्तिमा सर्दै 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 गयो है। अब एउटा राज्यको रूपमा आयो, इजरायलको रूपमा आयो, मानिसहरूको समूहको रूपमा आयो। तर अब यो चाहिँ के भएको छ, एउटा राष्ट्रको रूपमा, गभर्मेन्टको रूपमा चाहिँ यो के भएको छ, एउटा अथोरिटीको रूपमा, यो चाहिँ एउटा लको रूपमा, व्यवस्थाको रूपमा दाउदले के गर्नुभएको छ, स्थापित गर्नुभएको छ। हालेलुया। यो नयाँ आराधना युगको उद्घाटन हो। यहाँ पनि पाउँछौँ कि दाउदले जुन कुराहरू गर्नुभएको छ, अब आराधना चाहिँ हामीले गीत गाएर, भजन गाएर मात्र होइन। If you want to start worship है, start your worship by giving है। त्यही कारणले हामीले गएको केही समयमा चाहिँ हामीले पोखरामा हामीले सुरु गरेको थियौँ। तपाईँले भेटी दिनको लागि गीत गाउने, भेटीको लागि गीत गाउँ है, भेटीको लागि चाहिँ एउटा गीत सुरु गर्नुहोला भनेर चाहिँ हामी पर्खिरहँदैनौँ। The moment you come, you enter into the house है। जब तपाईँ चाहिँ आफै तपाईँ चाहिँ मण्डली भवनमा छिर्नुहुन्छ, त्यति नै बेला तपाईँको आराधना के भएको हुन्छ, सुरु भएको हुन्छ है। अनि गीत गाएर सुरु गर्ने, तपाईँ हामीलाई स्वागत गर्नुपर्ने, सुरुको प्रार्थना गर्नुपर्ने? Why we wait? किनभनेदेखि हामीलाई थाहा छ कि हामी मण्डलीमा सबैजना के गर्नको लागि आएको? आराधना गर्नको लागि आएको। आमेन। हामी मण्डलीमा के गर्नको लागि? परमेश्वरलाई आराधना चढाउनको लागि आएको। हामी परमेश्वरलाई उपासना गर्नको लागि आएको। हामीलाई थाहा छ यी सबै कुराहरू। भनेदेखि हामीले किन सुरुको प्रार्थना गरिरहनुको लागि हामी वेट गर्ने? हामी भेटी ल्याएर, तपाईँ र मैले ल्याएको भेटी, अगौटे फल, दशांश, मल्कीसेदेक जे छ जसलाई दिनुपर्छ, तपाईँ सट्ट गएर दिएर तपाईँ घुँडा टेकेर हात उचालेर प्रार्थना गर्न सुरु गर्नुहोस् न। The worship begins, आराधना सुरु हुन्छ। हालेलुया, आमेन। र हामी जहिले पनि चाहिँ मण्डलीमा आइसकेपछि के हुन्छ, हाम्रो लागि सुरुको प्रार्थना गरिदिनु पर्ने, हामीले एक दुईवटा कोरस गाएर सेवा सञ्चालन गरिदिनु पर्ने, होइन? अनि त्यसपछिबाट के अरे भेटी उठाउनको लागि पनि गीत गाइदिनु पर्ने है। अनि भेटीको डालो लगेर अगाडि अगाडि गयो भनेदेखि भेटी हाल्नुपर्ने है। न डालो लिएर आएन भने त ए आज त भेटी नै उठाएन भनेर हामी चुपचाप लगेर पनि जान्छौँ, होइन? तर होइन प्रिय है, आराधना चाहिँ तपाईँ र मैले गीत गाएको, कोयर गीत गाएको है, कोयर झुन्डले चाहिँ आराधना चाहिँ के हुन्छ, तपाईँ र मेरो भेट हुन्छ। आमेन। दाउदले यो कुराहरूलाई के गर्नुभयो, पुजारीको लागि ल्याउने भेटी जो चाहिँ मल्कीसेदेक भनेर भन्छौँ हामी है, अनि प्रशंसाको लागि ल्याउने भेटी परमप्रभुलाई हाम्रो कमाइहरूबाट, हाम्रो कमाइहरूमा परमप्रभुले दिनुभएको आशीर्वाद र परमेश्वरले गर्नुभएका हरेक कुराहरूको लागि धन्यवादी भएर हामी धन्यवादको भेटी लिएर आउँछौँ। र त्यसपछिबाट फेरि के हुन्छ भने हामीले जुन चाहिँ साप्ताहिक भेटी लिएर आउँछौँ है, हामी त साप्ताहिक भेटी मात्रै लिएर आउँछौँ के चर्चमा, धन्यवादको भेटीहरू त हामीले ल्याउने प्रचलनै छैन है। हामीलाई थाहा छ हामी धन्यवादी छौँ, तर भेटी लिएर चाहिँ हामी प्रभुको अगाडि आउँछौँ, त्यो त साप्ताहिक भेटी हो, जुन चाहिँ मैले प्रभुले गर्नुभएको कामहरूको लागि आउनेवाला दिनहरूमा उहाँले गर्न लाग्नुभएको कामहरूको लागि प्रभुलाई हामी के गर्छौँ, अग्रिम रूपमा हामी भेटीको रूपमा लिएर आदर गर्छौँ है। तर धन्यवादको भेटीहरू, प्रशंसाको भेटीहरू अनि पुजारीलाई दिनुपर्ने कुराहरू, मल्कीसेदेकका कुराहरू, हरेक महिना आउने उत्पादनहरूबाट नयाँ कामहरू सुरुवात हुन्छ। त्यसको आउनेवाला हप्ता महिनामा म के काम सुरु गर्दैछु, प्रभु मेरो जीवनको लागि तपाईँले ढोका खुला गरिदिनुहोस् भनेर अगौटे फलहरू ल्याउने कुराहरू। इजरायलमा त हरेक महिना के हुन्छ, उनीहरूले चक्रबाट, त्यो कृषिको चक्रबाट, आफ्नो कामको चक्रबाट, साइकलहरूबाट के ल्याएको छ त्यहाँनिर फल ल्याउनको लागि पनि हामीलाई 10वटा कुराहरू, हामीले 100वटा कुराहरू हाम्रो दिमागमा हामी सोचिराखेका हुन्छौँ है, हामीले एकाउन्ट गरिराखेका हुन्छौँ, हिसाब किताब गरिराखेका हुन्छौँ। तर होइन प्रिय है, तर हामीले यसको लागि के ल्याउँछौँ, आराधनाको रूपमा ल्याउँछौँ। यदि हामीले परमप्रभुलाई हाम्रो अगौटे फलहरूद्वारा, दशांश भेटीहरूद्वारा हामीले आराधनाको रूपमा लिएर आउँदैछौँ भने why we keep account, हामी किन चाहिँ एकाउन्ट राख्ने है? मैले मण्डलीमा देखेको छु, प्रेरित सेवकाईमै मैले देखेको छु है, मैले यतिका वर्षसम्म मैले भोगेको छु। एकजना भाइ चाहिँ एकजना पास्टरजीको जानुभयो अरे, म मण्डलीमा आएको यति वर्ष भयो र मैले यति वर्षसम्म आउँदाखेरि मैले यति दशांश चढाएँ र भेटीहरू यति ल्याएँ, यति भएको छ, ल मलाई फिर्ता गर्नु पर्यो, अब म यहाँ बस्दिनँ, म अर्को ठाउँमा जान्छु भनेर माग्नुभयो है। अनि उहाँले मलाई फोन गर्नुभएको थियो, बाबा यस्तो पनि हुन्छ र भनेर, खै यस्तो त नहुनु पर्ने हो। तर उसको दिमागमा यस्तो कुराहरू भयो भनेदेखि उसले मागेको छ भने बाबु उसको आराधना चाहिँ उसले प्रभुलाई दिएको आराधना होइन, तर मानिसलाई र मानिसले हेरेर उसको फाइदाको निम्ति दिएको हो भनेदेखि फिर्ता गरिदेऊ, सक्छौ भने फिर्ता गरिदेऊ भनेर मैले उहाँलाई भने। अनि पछिबाट उहाँले फिर्ता गर्नुभयो, उहाँ पछि जानुभयो है। एटिच्युड, हाम्रो एटिच्युड चाहिँ के हो त, पैसाको होइन। हाम्रो एटिच्युड चाहिँ मैले दिएँ भन्ने कुराहरू होइन, तर मैले परम प्रभुलाई चढाएँ जुन चाहिँ उहाँले पाउनुपर्ने कुराहरू। आमेन। पहिलो फलले राज्यमा ईश्वरीय शासन सुरक्षित। जब हामी पहिलो फल ल्याउँछौँ, त्यसले चाहिँ परमेश्वरको राज्यमा हाम्रो लागि आउनु पर्ने कुराहरू, जे कुराहरू छ त्यसको लागि के हुन्छ, सुरक्षित हुन्छ। हालेलुया, सेक्युर हुन्छ। र हामीलाई आउनेवाला दिनहरूमा कुनै प्रकारको दुर्घटना, कष्ट, सङ्कष्ट हुनुबाट परमप्रभुले नै हामीलाई सुरक्षा दिनुहुन्छ। आमेन। 10मा हामी हेर्छौँ अब दाउदपछि अब त्यहाँनिर सुलेमान आउनुहुन्छ। के सुलेमानले यो कुराहरू स्थिर गर्नुहुन्छ, स्थापित गर्नुहुन्छ है, जो दाउदले गर्नुभएको थियो। अब सोलोमनले यो कुराहरूलाई कसरी गर्नुहुन्छ त? जब सोलोमनले मन्दिरको आराधना स्थापना गर्छन्, मानिसहरूले तुरुन्तै पहिलो फल ल्याउँछन्। हालेलुया। र सोलोमनले मन्दिरको स्थापना गर्ने बित्तिकै त्यहाँनिर के हुन्छ, आराधनाको सुरु हुन्छ। हामीले देख्छौँ सोलोमनले बनाएको मन्दिरमा परमेश्वरले यस्तो भयङ्कर महिमा प्रकट गर्नुभयो है, जहाँनिर चाहिँ पुजारीहरूले के गर्न, पुजारीहरूले त्यहाँनिर पूजा गर्न पनि आराधना को भाग जुन काम गर्नुपर्छ त्यो पनि चाहिँ उनीहरूले गर्न सकेन, यति धेरै महिमा थियो। हालेलुया। आज हामीलाई दशांश, भेटी, अगौटे फल ल्याउनको लागि हामीलाई गन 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 गर्दै होइन, अनि हामीले दिउँ कि नदिउँ है, यो दियो भने के हुन्छ होला, त्यसलाई त्यत्रो पैसा दिएर के गर्ने है, किन आवश्यकता छ होला है। कतिचोटि त मैले यस्तो पनि थाहा, यस्तो पनि देखेँ, मैले दशांश, अगोटे फल र भेटी दिएको कारणले गर्दाखेरि फलानाले घर बनायो है, उसले के गर्यो अरे, उसले आफ्नो बिजनेसलाई प्रमोट गर्यो अरे है, र अब म दशांश रोकिदिन्छु, यति महिना भयो अरे दशांश भेटी रोकेको भनेर पनि मैले गएको वर्षहरूमा मैले त्यो आवाज, मैले त्यो कुराहरू सुनेको थिएँ है। र मैले ल्याएको चाहिँ व्यक्तिको लागि ल्याएको होइन, परमप्रभुको नाउँमा परमप्रभुलाई दिनुपर्ने, परमप्रभु कहाँ ल्याउनु पर्ने कुराहरू नै मैले आराधनाको रूपमा ल्याएको हो है। It's a part of worship. हामी एउटा गीत पनि गाउँछौँ नि होइन, यो आराधना है हो भन्ने, त्यो मैले गीत बिर्सेँ, तपाईँलाई थाहा भयो होला है। अनि यो चाहिँ के हो त, हामीले आराधनाको रूपमा ल्याएको, उपासनाको रूपमा ल्याएको, आदर गरेर ल्याएको, परमप्रभुलाई आदर गर, तिमीहरूले सब आफ्नो सम्पूर्ण अगौटे फल र के अरे तिमीहरूको उब्जनीको पहिलो फलले परमप्रभु परमेश्वरलाई के गर, आदर गर, आदरको रूपमा ल्याएको हो। हालेलुया। अनि सोलोमनले मन्दिर बनाउने बित्तिकै जब आराधनाको कुरा सुरु हुन्छ, मानिसहरू सबैले के लिएर आए, आफ्नो आफ्नो पक्षबाट परमप्रभु कहाँ ल्याउनु पर्ने पहिलो फलहरू लिएर आए। दोस्रो इतिहासको किताब 31:5 आज्ञा बाहिर आउने बित्तिकै है तिनीहरूले पहिलो फल प्रशस्त मात्रामा ल्याए है। कसरी ल्याए? पहिलो फल प्रशस्त मात्रामा लिएर आए है। उनीहरूले चाहेको भन्दा बढ्ता गरेर लिएर आए, अर्कलेर लिएर आएन है, तर उनीहरूले दिन चाहेको भन्दा पनि बढ्ता गरेर लिएर आए। आमेन। अनि जहाँनिर के भन्छ, नयाँ व्यवस्थाहरू, नयाँ मन्दिरको सुरुवात भयो, जहाँनिर आराधनाको एउटा नयाँ ढाँचा सुरु भयो है, अनि नयाँ व्यवस्था सुरु भयो है, नयाँ कुराहरूको सुरुवात हुन थाल्यो, नयाँ मौसम सुरु भयो र पहिलो फलको कुराहरू त्यहाँनिर अर्कै तरिकाले सुरु भयो। हालेलुया। पहिलो फलको सुरुवात नयाँ तरिकाले भयो, दाउदले स्थापना गर्नुभएको थियो र त्यसलाई फेरि उनीहरूले के गरे, सोलोमनले पनि आफ्नो राज्यमा के गरे, दाउदपछि आफ्नो राज्यमा त्यसलाई कन्टिन्यू गर्नुभयो र मन्दिर स्थापना भयो, व्यवस्था सुरु भयो, नयाँ कुराहरूको सुरुवात भयो, पहिलो फलको सुरुवात भयो। नयाँ कुराहरूको सुरुवात हुनको लागि पनि हामी के लिएर आउँछौँ त, हामी अगौटे फल लिएर परमप्रभुमा ल्याउँछौँ। हालेलुया। जुन अगौटे फलले परमप्रभुको महिमालाई खिचेर ल्याउँदछ। हालेलुया, आमेन। त्यसपछिबाट हामी यहाँनिर हेर्छौँ, अब इजरा र नहेमियाको नेतृत्वमा है, जब इजरायलीहरू चाहिँ निर्वासनमा गए है, निर्वासन पछिबाट इजरायलको राष्ट्रको पुनर्स्थापना हुँदै गर्दाखेरि, मानिसहरूको पुनर्स्थापना हुँदै गर्दाखेरि इजरायलले के गरेको छ, त्यहाँनिर परमेश्वरको व्यवस्थामा के छ त, अघि भएका हाम्रो पुर्खाहरूले के गरेको छ त, के गर्दाखेरि चाहिँ अब इजरायलको पुनर्स्थापना हुन्छ है, इजरायललाई पुनर्स्थापना गर्नको लागि के गर्नुपर्छ भनेर चाहिँ अब इजरायलले के गर्न थाले, परमप्रभुको व्यवस्थालाई हेर्न थाले। परमप्रभुले भन्नुभएका कुराहरू के छ त भन्ने त्यो कुराहरू हेर्न थाले। जब इजरायलले त्यो कुराहरू हेर्न थाले, परमप्रभुको व्यवस्थामा लेखिएको, लेबीको किताबमा लेखिएको, अगमवक्ताको पुस्तकहरूमा लेखिएको, प्रस्थानको किताबमा परमेश्वरले गर्नुभएका कुराहरू, त्यहाँनिर मोशाको किताबमा लेखेको त्यहाँनिर इजरायलले के गर्न थाले, सबै कुराहरू पढ्न थाले। हालेलुया। अब इजरायलको पुनर्स्थापना हुँदै गर्दाखेरि त्यहाँ के भयो त, कसरी गरियो? यो एउटा एकदमै गम्भीर यो उदाहरण हो बाइबलमा, यो एउटा गम्भीर उदाहरण हो। 70 वर्षको निर्वासनपछि इजरायल राष्ट्रिय र आत्मिक रूपमा पुनर्जन्म हुन्छ, उसको पुनर्स्थापना हुन्छ, नयाँ गरेर जन्मन्छ। अब 70 वर्षको निर्वासनपछि है इजरायल राष्ट्रिय र आत्मिक रूपमा पुनर्जन्म हुन्छ। नहेम्याको किताब 10:35 हामीले हेऱ्यौँ भने म यो पढ्न चाहन्छु। नहेम्याको किताब 10:35 है, नहेम्याको किताब 10:35 34बाट पढ्छु ल। हामी पुजारीहरू, लेबीहरू र मानिसहरूले व्यवस्थामा लेखिए अनुसार परमप्रभु हाम्रा परमेश्वरको वेदीमा जलाउन वर्षै पछि ठहराइएको समयमा पालै पालो परिवार परिवार गरी हाम्रा परमेश्वरको भवनमा दाउरा ल्याउनका निम्ति चिट्ठा हालेका। परमप्रभु परमेश्वरको भवनमा वर्षै पछि हाम्रो जमिनको फसल र फल फलाउने हरेक रुखको अगौटे फल ल्याउने जिम्मेवारी हामीले लिएका छौँ। हरेक रुखको है, हरेक रुखको अगौटे फल ल्याउने जिम्मेवारी हामीले लिएका छौँ है। र इजरायल राष्ट्रको पुनर्स्थापनाको लागि है, र पुनर्स्थापनापछि इजरायल राष्ट्र चाहिँ राष्ट्रको रूपमा चाहिँ है अगाडि बढिराखोस् र यहाँ चाहिँ एउटा व्यवस्था स्थापित भइराखोस्, सुशासन भइराखोस् र परमेश्वरले जुन कुराहरू चाहनुहुन्छ त्यो कुराहरू चाहिँ अब इजरायलमा स्थापित होस्, आत्मिक रूपमा पनि अगाडि बढ्न सकोस् भनेर यहाँनिर अब नहेम्याको किताबमा हामी के पाउँछौँ, सबैजनाले त्यहाँ भएका हरेक व्यक्तिले के गरेको छ, यो अगौटे फल ल्याउने, दाउरा ल्याउने जिम्मा लिएको छ। हाम्रा परमेश्वरको भवनमा त्यहाँ सेवा गर्ने पुजारीहरू कहाँ व्यवस्थामा तोकिए अनुसार हाम्रा छोराहरू, गाईबस्तुहरू र भेडा बाख्राहरूका पहिले ब्याएका ल्याउन हामी के गर्छौँ, प्रतिज्ञा गर्छौँ। उनीहरूले त सब रुखको फलहरू मात्र होइन, त्यहाँबाट छोराछोरीहरू पनि है, गाईबस्तुहरू पनि, भेडा बाख्राहरूबाट पनि पहिलो फल ल्याउनको लागि के गरेको छ, प्रतिज्ञा गरेको छ है। उनीहरूले करार बाँधेको छ। ती बाहेक पुजारीहरू कहाँ हाम्रा पहिलो पिँधेको पिठो र अन्न बलि, हरेक रुखको अगौटे फल, नयाँ दाखमद्य, तेल परमप्रभुका भवनको भण्डारमा ल्याउन हाम्रो जमिनको दशौं अंश ल्याउन हामी प्रतिज्ञा गर्छौँ, किनभने हाम्रा खेतीपाती गरिने बस्तीहरूको दशौं अंश उठाउने चाहिँ को हुन् त, लेबीहरू हुन्। हालेलुया। दशौं अंश उठाउँदा हारूनको वंशका एकजना पुजारी लेबीहरूका साथमा हुनेछन् अनि लेबीहरूले दशांशको दशौं भाग परमेश्वरका भवनको भण्डारका कोठाहरूमा ल्याउनेछन्। हेर्नुहोस् है यहाँनिर है, लेबीहरूले दशांशको पनि दशौं भाग है, लेबीहरूले दशांशको पनि दशौं भाग। अब यहाँनिर आएर म एउटा सानो कुरा राख्न चाहेँ है त, दशांशको पनि दशौं भाग। जसरी हाम्रो पोखरामा हामी हरेक महिना के गर्छौँ, हामी हाम्रो हिसाब किताब क्लोज हुन्छ है, र त्यो हिसाब किताब क्लोज भएपछि महिनामा जति पनि दशांश भेटीहरू कलेक्सन भएको हुन्छ मण्डलीमा, र ती सबै कुराको दशांश पनि हामी के गर्छौँ, हरेक महिना हामी ड्याडलाई दिन्छौँ। ड्याडलाई, मेरो आत्मिक बुवालाई मैले मेरो दशांश भेटी त म दिन्छु नै दिन्छु है। त्यसपछिबाट मण्डलीको पनि के हुन्छ, दशांश भेटीहरू आएको हुन्छ, त्यहाँबाट पनि दशौं भाग ल्याएर के गर्छु, यो चाहिँ मण्डलीको तर्फबाट है, फोकस अन क्राइस्टको यो चाहिँ दशांश हो है भनेर दिन्छु। आमेन। अनि जुन दशांश जुन चाहिँ दशांश जस्तै मानिलिनुहोस् तपाईँले मलाई मल्खीसेदेक भेटी दिनुहुन्छ है, त्यो मल्खीसेदेक भेटीको पनि दशांश के गर्छौँ हामी, फेरि पनि हाम्रो बुवालाई दिन्छौँ र हाम्रो बुवाले पनि उहाँले पाएका हरेक कुराहरूको दशांश के गर्नुहुन्छ, फेरि हाम्रो उहाँ आत्मिक बुवालाई उहाँले दिनुहुन्छ। आमेन। र यहाँ अनि लेबीहरूले दशांशको दशौं भाग परमेश्वरका भवनको भण्डारका कोठाहरूमा ल्याउनेछन् है। हाम्रो भण्डार चाहिँ कहाँ छ त? हाम्रो मुहान चाहिँ कहाँ छ त? हाम्रो रिसोर्स चाहिँ कहाँ हो त? मेरो रिसोर्स चाहिँ, मेरो सोच चाहिँ के हुन्छ, मेरो काम, मेरो बिजनेस होइन, मेरो रिसोर्स चाहिँ को हुनुहुन्छ जहाँनिर परमेश्वरले तोक्नु भएको छ। हालेलुया। इजरायलीहरूले लेबीहरूले समेत अन्न, नयाँ दाखमद्य र तेलका दान पवित्र स्थानका भाँडाहरू राख्ने कोठाहरूमा र त्यहाँ सेवा गर्ने पुजारीहरू, द्वारपालहरू र गवैयाहरू बस्ने ठाउँमा ल्याउनेछन्। हामी परमेश्वरका भवनको अवहेलना गर्ने छैनौँ। यो 2026 सालमा है, 2026 सालमा परमेश्वरको भवनलाई हामीहरू अवहेलना गर्नु हुँदैन। Don't neglect the church, don't neglect the house of the Lord है। अनि कतिवटा ठाउँहरूमा मैले भन्दै थिएँ, मण्डलीमा है कुनै पनि कुराहरूमा हुन्छ है। मण्डलीमा मैले हिजो पनि भाइहरूलाई भन्दै थिएँ, मैले मण्डलीमा है नयाँहरू मान्छेहरू आउँछ, जवानहरू आउँछ, गिटार देखेपछि उनीहरूलाई गिटार समात्न मन लाग्छ, बजाउन मन लाग्छ, ड्रम देखेपछि उनीहरूले ड्रम बजाउन मन लाग्छ। It's okay, उहाँहरूलाई हामी सिक्नको लागि मौका दिन्छौँ है। तर उहाँहरूले गिटार बजायो भने उहाँले के बजाउनु होला गिटारमा? ड्रम बजाउनु भयो भने उहाँले ड्रममा के बजाउनु होला है? उहाँले माइक समातेर गाउन मन लाग्छ, तर उहाँले माइक समातेर गाउनु मन गायो भने उहाँले के गाउनु होला? के परमेश्वरको गीत गाउँछ र परमेश्वरको गीतमा बजाउँछ र? बजाउँदैन पक्कै पनि। उनीहरूले संसारमा जे कुराहरू सिकेर आएछ, गिटार समातेर कर्ड बजाउने बित्तिकै उनीहरूको मनमा लागेको कुराहरू बजाउँछ। तपाईँलाई थाहा छ प्रिय, मण्डलीमा हरेक कुराहरू हामीले परमेश्वरको सेवाको निम्ति अर्पण गरेका हुन्छौँ। गिटार परमेश्वरको सेवाको लागि अर्पण गरिएको, ड्रम परमेश्वरको सेवाको लागि अर्पण गरिएको, माइक्रोफोन त्यहाँको परमेश्वरको सेवाको लागि अर्पण गरिएको, त्यहाँको सिस्टमहरू परमेश्वरको सेवाको लागि अर्पण गरेको, हरेक कुराहरू परमेश्वरको सेवाको लागि अर्पण गरेको हो भनेदेखि है मण्डली भवनलाई पनि चाहिँ हामीले डेडिकेसन गरेर मण्डली भवनलाई पनि चाहिँ हामीले परमप्रभुमा अर्पण गरेका कुराहरू हो। हालेलुया। अनि त्यस कारणले गर्दाखेरि हामीले मण्डलीलाई अवहेलना गर्नु हुँदैन। हरेक व्यक्ति जसले तपाईँ देख्नुहुन्छ है, जसले तपाईँ देख्नुहुन्छ, कतिपटक पहिला पहिला के हुन्थ्यो, म मण्डलीमा मैले धेरै फुलहरू लगाउँथेँ र त्यहाँनिरबाट मान्छेले के गर्थ्यो, मण्डलीबाट त्यहाँ लगाइराखेको फुल चाहिँ चुडेर लगेर चाहिँ आफ्नो घरमा लाउँथ्यो। मैले भने त्यसरी होइन, बरु तिम्रो घरमा भएको कुराहरू ल्याएर मण्डलीमा सजाउन, एउटा गमलामा ल्याएर माटो भरेर ल्याएर तिमीले फुल राख्दाखेरि के हुन्छ है? मण्डली भवनलाई हामीले आदर गर्न सक्नुपर्छ। Don't neglect the house of God. परमेश्वरको भवनलाई हामीले कहिले पनि अवहेलना गर्नु हुँदैन। परमेश्वरको भवनलाई हामीले सुसज्जित राख्नको लागि, परमेश्वरको भवनलाई स्थिर गराइराख्नको लागि हामीहरू हरेकले चाहिँ आफ्नो सक्दो जे कुराहरू छ हामीसँग जसरी सक्छौँ, भेटीद्वारा, अनि त्यसपछिबाट हाम्रो भेटीद्वारा, धन्यवाद भेटीहरूद्वारा, हाम्रोमा भएका थोकद्वारा हामीले परमेश्वरको भवनलाई हामीले कहिले पनि चाहिँ खाँचो हुन दिनु हुँदैन। हालेलुया, आमेन। त्यस कारणले गर्दाखेरि नहेम्याको समयमा हामी त्यहाँनिर देख्छौँ है, वर्ष वर्ष परमप्रभुको घरमा पहिलो फल ल्याउन राष्ट्रिय पुनर्निर्माणको पहिलो कार्य, पहिलो फल पुनर्स्थापन गर्नुभयो। हालेलुया। हाम्रो अगौटे फलले, हामीले परमप्रभुमा ल्याएको अगौटे फलले के गर्ने गर्छ, परमेश्वरले राख्नुभएको व्यवस्थालाई सुव्यवस्थित गर्न र त्यसलाई स्थिर गराइरहनको लागि सहायता गर्छ। पहिलो फलले पुनर्प्राप्ति गर्ने मानिसहरूमा ईश्वरीय प्राथमिकता पुनः स्थापित गर्दछ। यसले के हुन्छ, राष्ट्रिय रूपमा, सामूहिक रूपमा रिस्टोरेसनको कामहरू स्थापित हुँदै जान्छ है। हरेक कुराको खाँचो पर्छ। एकचोटि बनायो त्यसलाई मेन्टेन गर्नुपर्ने हुन्छ, बत्तीको पानी तिर्नुपर्ने हुन्छ, बत्तीको पैसा तिर्नुपर्ने हुन्छ, पानीको पैसा तिर्नुपर्ने हुन्छ, गर्मी आयो पङ्खाहरूको आवश्यकता हुन्छ, हालेलुया, जेनेरेटरको आवश्यकता हुन्छ। मण्डलीमा धेरै कुराहरूको खाँचो हुन्छ र ती सबै खाँचो घटीकमीहरूलाई पुरा गर्दै अगाडि बढ्नको लागि, रिस्टोरेसन गर्दै मेन्टेनेन्स गर्दै अगाडि बढ्नको लागि मण्डलीमा धेरै रुपियाँ पैसाहरूको खाँचो हुन्छ। त्यति मात्रै नभएर सुसमाचारको कामहरूमा, मिसनको कामहरूमा है अगाडि बढ्नको लागि के हुन्छ, हामीलाई खाँचो हुन्छ। र यो वर्ष 2026 साल हामीहरू हरेकले चाहिँ राष्ट्रिय रूपमा मिसन 100 भन्ने कार्यक्रमलाई हामी लन्च गर्न लागिरहेका छौँ, जुन चाहिँ यो छिटै समय आउँछ है, मिसन 100। र हरेक घर घरानामा कमसेकम पनि हामीले 100जना परिवारलाई हामीले सुसमाचार सुनाएर उनीहरूलाई हामीले प्रभुको राज्यमा ल्याउने मिसन 100 है। हरेक व्यक्तिले परमेश्वरले दिनुभएको जिम्मेवारीको रूपमा यो मेरो बोझ हो, मैले गर्नुपर्छ भन्ने कुराहरूको रूपमा हामीले लिएर हामीहरू अगाडि बढ्नको लागि हामी तयारी गरिरहेका छौँ, प्रार्थना गरिरहेका छौँ, ताकि हामीहरू सबैजना एउटै भएर परमप्रभुले दिनुभएका कुराहरूमा हामीले स्थापित हुन सकौँ र हामीले ल्याएको अगौटे फल र हामीले ल्याएको दशांश भेटीहरू केवल मैले दिएँ, मैले यति दिएँ भन्ने मात्र होइन, तर यो चाहिँ परमेश्वरको राज्यको निम्ति, परमेश्वरको भवनको निम्ति, परमेश्वरको महिमाको निम्ति, परमेश्वरको कामको लागि हामीहरू अग्रसर हुन सकौँ। हालेलुया, आमेन। 12 पदमा लेखेको छ, 12 पद, 12 नम्बरमा हामी पाउँछौँ। तपाईँलाई थाहा होस्, यो मैले डाक्टर सेगीले दिनुभएको प्रश्न उत्तरबाट मैले यहाँहरूलाई अझै बुझ्ने तरिकामा मैले प्रस्तुत गरिरहेको छु है त। आमेन। 12 पद, 12 नम्बरमा के भविष्य सूचक परम्पराले पनि यो सिद्धान्तलाई बलियो बनाउँछ त? के अब जुन आउनेवाला जुन कुराहरू छ है, अहिले हामीसँग त केही पनि छैन। हितोपदेशको किताब 3:9 र 10 हामी पाउँछौँ है, आफ्नो सम्पत्ति र पहिलो फलले परमप्रभुको के गर, सम्मान गर। आमेन। अब यसले के गर्छ त? ताकि तेरो ढुकुटीहरू के हुनेछ, चुलिएर पोखिनेछ, ताकि परमप्रभुको भण्डारमा के रहोस्, प्रशस्त मात्रामा है अन्न रहोस् है। यो त अहिले हामीसँग त छैन। यसले अहिले जति पनि हामी गर्दैछौँ यो त भविष्यमा हुने कुराहरू, आज हामी रोप्दैछौँ त्यो त भविष्यमा फल्ने कुराहरू हो, भविष्यमा हुने कुराहरू। ला मैले दिएँ तर अब के अरे बिजनेस यस्तो छ, भोलि केही भइहाल्यो भने के गर्ने? मैले धान लगाएँ, भोलि बाढी आएर धानको बारीहरू स्वात्तै लगिदियो भने के गर्ने? I don't know के गर्ने, मलाई थाहा छैन। तर यी सबै कुराहरू जब हामीले परमप्रभुलाई आदर गर्छौँ भने हाम्रो बाली नालीहरूको सुरक्षा दिनुहुनेको हुनुहुन्छ परमप्रभु परमेश्वर नै हुन्छ। जब जब इजरायललाई जब जब इजरायल तर्किन्छ, अगमवक्ताहरूले तिनीहरूलाई सम्मानको लागि के गर्छन्, बोलाउँछन्। जब जब इजरायलीहरू चाहिँ यो कुराहरूबाट के हुन्छ, तर्केर जान्छ, भागेर जान्छ, तब परमेश्वरले आफ्नो जनहरूलाई पठाउनुहुन्छ, अगमवक्ताहरूलाई पठाउनुहुन्छ र त्यो इजरायलीहरूलाई परमेश्वरले उहाँको प्रतिज्ञाहरू रिमाइन्ड गराउनुहुन्छ, सम्झना गराउनुहुन्छ, ताकि फेरि पनि उनीहरू के हुन सकोस्, परमप्रभुमा फर्केर आउन सकोस्। हालेलुया। र यो भविष्य सूचक हप्काइले ईश्वरीय आदेश प्रकट गर्दछ र यो चाहिँ अगमवक्ताहरूद्वारा जुन चाहिँ उनीहरूलाई चेतावनी दिने कुराहरू हुन्छ, अगमवक्ताहरूद्वारा उनीहरूलाई चाहिँ फर्काएर ल्याउने कुराहरू हुन्छ, यसले चाहिँ यो चाहिँ परमेश्वरको आदेश हो है। This is a command of God. यो चाहिँ परमेश्वरले माग गर्नुभएको कुराहरू हो है, मानिसले माग गरेको कुराहरू होइन। र त्यसपछिबाट जब परमेश्वरले दिनुभएका कुराहरूमा उनीहरू फर्केर आउँछ, त्यसपछिबाट चाहिँ के हुन्छ, परमप्रभुले उनीहरूलाई के गर्नुहुन्छ, ओभरफ्लो अर्थात् मोर देन सफिसियन्ट, एल सदाई, जसले चाहिँ हामीले सोचेको चिताएको भन्दा पनि बढ्ता गरेर दिन चाहनुहुन्छ। 2026 सालमा यो 26 यो परमप्रभुको जुन सङ्ख्या छ यावे भन्ने, यावे भन्ने, YHWH, यावे भन्ने शब्द के भन्छ, यसको महत्त्व लुकेको हुन्छ। 26 भन्ने सङ्ख्या यो के हो, परमप्रभुको नै सङ्ख्या हो। आमेन। र परमप्रभुले मानिसहरूलाई हरेक पटकमा कुनै न कुनै रूपमा चाहिँ आफूलाई प्रकट गर्नुभएको छ। कसैलाई परमेश्वरले प्रकट गर्नुभयो, कसैलाई परमेश्वरले यहोवा क्षमाको रूपमा प्रकट गर्नुभयो, कसैलाई परमेश्वरले यहोवा सिद्केनीको रूपमा प्रयोग गर्नुभयो, कसैलाई परमेश्वरले यहोवा रूपमा प्रकट गर्नुभयो। परमप्रभुले पुस्ता पुस्तामा कुन के कुराको हालेलुया, आमेन। त्यस कारणले गर्दाखेरि हामी यहाँनिर के पाउँछौँ, हाम्रो भविष्य के हो त भन्ने कुराहरू हामीलाई थाहा छैन, तर परमेश्वरले हाम्रो भविष्य जान्नुहुन्छ, हाम्रो वर्तमान जान्नुहुन्छ र हाम्रो विगतको कुराहरूलाई पनि जान्नुहुन्छ। हालेलुया। त्यही कारणले गर्दाखेरि परमेश्वरले अगमवक्ताहरूद्वारा, परमेश्वरको जनहरूद्वारा जब जब हामीहरूमा चेतावनी आउनुहुन्छ, हामीलाई फर्काउनुहुन्छ, त्यसपछिबाट उहाँको आदेश अनुसार हामी उहाँमा अगौटे फल ल्याउँछौँ, दशांश भेटीहरू ल्याएर हामी उहाँ कहाँ फर्कन्छौँ भनेदेखि परमेश्वरले हामीलाई के गर्नुहुन्छ है, हामीले परमेश्वरलाई आदर दिएको कारणले परमेश्वरले अब हाम्रो जीवनमा ओभरफ्लो ल्याउनुहुन्छ, चाहेको भन्दा पनि बढ्ता गरेर दिनुहुन्छ। र यो 2026 सालमा निश्चित रूपमा परमप्रभुले हाम्रो जीवनमा त्यो काम गर्नुहुनेछ। हालेलुया, आमेन। म पनि पर्खिराखेको छु। I am just eagerly waiting for that. Hallelujah. And I am seeing this. मैले यो कुरा देखिराखेको छु कि परमप्रभुले 2026 साल निश्चित रूपमा this year is the year of favor. Hallelujah. यो वर्ष चाहिँ हाम्रो लागि चाहिँ एकदमै जागृतिको वर्ष। हरेक कुराहरूमा, तपाईँको रुपियाँ पैसामा, व्यापार व्यवसायमा है, अनि सेवकाईमा, तपाईँको व्यक्तिगत जीवनमा, परिवारमा, यो वर्ष चाहिँ तपाईँ र मेरो लागि के हुन्छ, जागृतिको वर्ष हुन्छ। हालेलुया। हरेक कुराहरूमा परमप्रभु जाग्नुहोस्। रुपियाँ पैसामा परमप्रभु तपाईँ जाग्नुहोस्, मेरो व्यापार व्यवसायमा परमप्रभु जाग्नुहोस्, मेरो आत्मिक जीवनमा, भौतिक जीवनमा, परिवारमा हे परमप्रभु तपाईँ जाग्नुहोस्। आमेन, हालेलुया। परमेश्वरलाई धन्यवाद भएको होस्। हामी 13 नम्बरमा आउँछौँ। नयाँ नियममा ख्रीष्टलाई पहिलो फलसँग कसरी जोडिएको छ? अब हामीहरू पुरानो नियमबाट आयौँ है, अब नयाँ नियममा हामी फर्को मार्छौँ है त। आमेन। नयाँ नियममा आएर हामीले हेर्दै गर्दाखेरि ख्रीष्ट आफै नै पुनरुत्थानको पहिलो फल हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट नै अब के हुनुहुन्छ? पुनरुत्थानको पहिलो फल हुनुहुन्छ। मरेकाहरूबाट बौरी उठ्नेहरूमा सबैभन्दा पहिलोको हुनुहुन्छ येशू ख्रीष्ट हुनुहुन्छ। उहाँ नयाँ सृष्टिको है ईश्वरीय नमुना हुनुहुन्छ। He is an godly example, divine example है। उहाँ चाहिँ के हुनुहुन्छ? ईश्वरीय नमुना हुनुहुन्छ। प्रत्येक विश्वासीको पुनरुत्थान पहिलो फलको भेटीको स्वीकृतिमा निर्माण गर्दछ, जो ख्रीष्ट हुनुहुन्छ। हालेलुया। अब नयाँ नियममा हामीले आएर हाम्रो मुक्तिदाता अर्थात् हामीलाई उद्धार गर्नुहुने परमप्रभु जो इम्मानुएल परमेश्वर हामीसँग हुनुहुन्छ भने है, हिजो जो थिएन, हुनुहुन्थेन, हामीले व्यवस्थामा रहेर व्यवस्थाका हाम्रो पुर्खाहरूले स्थापित गरेका कुराहरूमा हुन्छ हो नि हजुर, ठिकै छ नि भनेर हामी पालन गर्ने गर्थ्यौँ है, हामी पालन गर्ने गर्थ्यौँ। तर अब त नयाँ नियममा आएर त जो पुनरुत्थानको पहिलो फलको रूपमा ख्रीष्ट आफै नै हामीसँग हुनुहुन्छ भने है, उदाहरणको लागि एउटा सानो उदाहरण मलाई दिन मन लाग्यो। मानिलिनुहोस् तपाईँले एकदमै मन पराउने मान्छे, माया गर्ने मान्छे, तपाईँले प्रेम गर्ने मान्छे जो तपाईँदेखि टाढामा छ भनेदेखि उहाँको लागि तपाईँले जहिले पनि चाहिँ केही कुरा गर्छु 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 भनेर तपाईँ चाहना गरिराख्नु भएको हुन्छ। कुनै कुनै बेलामा समय पाए अनुसारमा तपाईँले पार्सल गरेर या चाहिँ उदाहरणको लागि भनौँ न, मेरो छोरी दुबईमा छ, कान्छी छोरी होइन, अनि हामी उसलाई मिस गरिराखेका हुन्छौँ र बेला बेलामा कोही जाने मान्छे पायो भने ल है छोरीलाई भनेर हामी केही कुरा पठाइदिन्छौँ। छोरीले यो मन पराउँछ, यो उसको लागि राम्रो हो भनेर हामी पठाइदिन्छौँ है। ऊ टाढो हुँदाखेरि हामी त्यो गर्छौँ। तर ऊ नजिकमा आयो भने, ऊ छोरी चाहिँ मसँगै आएर मसँगै बस्यो भने उसलाई कति गर्छ, मैले बेला बेलामा पार्सल पठाएको जस्तै गर्छ कि उसले चाहेका कुराहरू हामी दिन प्रतिदिन हरेक समयमा उसले मन पराएका कुराहरू हामी उसलाई दिन्छौँ है। र अहिले नयाँ नियममा पनि त्यही नै हो। हिजो पुरानो नियममा हामीले जे जति थियो ती सबै कुराहरू हाम्रो पुर्खाहरूले परमेश्वरको वचन अनुसार व्यवस्थित गरेका कुराहरूमा हामी स्थापित भएर गर्थ्यौँ भने आज हामीहरू व्यवस्थाभन्दा माथि, व्यवस्थाभन्दा धेरै माथि उठेर है, धेरै कुराहरूभन्दा माथि उठेर हामी आज के हुन्छौँ? ख्रिस्ट हामीहरूसँग हुनुहुन्छ भने हरेक दिन हामी ख्रिस्टलाई हामी पहिलो फलले हामी के गर्ने गर्छौँ? आदर गर्ने गर्छौँ। हालेलुया। हामी ख्रिस्ट विश्वासी मात्र होइन, तर ख्रिस्ट येशूमा परमेश्वरले राख्नुभएको जुन पहिलो फलको आशीर्वादहरू, पहिलो फलको प्रतिज्ञाहरू छ, ती सबै प्रतिज्ञाहरू हामी आफ्नो बनाउनको लागि हरेक समयमा हामी के गर्छौँ? पहल गर्छौँ। कुनै पनि कुराहरूलाई तपाईँले आफ्नो बनाउनुहुन्छ भने तपाईँ र मैले के गर्छौँ? त्यसको लागि मूल्य चुकाउँछौँ। हालेलुया। मूल्य चुकाउँछौँ। तपाईँ र म पसलमा जान्छौँ, पसलमा गएर तपाईँ र मलाई राम्रो कपडा मन पर्यो भनेदेखि त्यो कपडाको अगाडि घुँडा टेकेर प्रार्थना गरेर, आराधना गरेर, म्युजिक बजाएर, होइन, अन्य भाषामा प्रार्थना गरेर त्यो कपडा त हाम्रो हुन्न नि त है। र त्यो कपडालाई मैले मन पराएँ, मलाई अति नै मन पर्यो, मलाई साइज पनि भयो, फिटिङ पनि भयो भनेदेखि अब त्यो कपडालाई मैले आफ्नो बनाउनको लागि के गर्नुपर्छ? मैले मूल्य चुकाउनुपर्छ। तपाईँ र मलाई परमेश्वरले ख्रिस्ट येशू अगौटे फलको रूपमा दिनुभएको छ भने अब त्यो अगौटे फलमा ख्रिस्ट येशूमा भएको हरेक प्रतिज्ञाहरूलाई यस एन्ड आमेन भनेर हाम्रो जीवनमा स्थापित हुनको लागि हामीले के गर्नुपर्छ? मूल्य चुकाउनुपर्छ। त्यो मूल्य हामी कसरी चुकाउँछौँ? हाम्रो दशांश, भेटी, अगौटे फल, हाम्रो आराधनाको पहिलो भागहरूलाई लिएर हामी त्यो प्रतिज्ञाहरूलाई हामी हाम्रो जीवनमा आफ्नो बनाउँछौँ। हालेलुया। परमेश्वरलाई धन्यवाद भएको होस् र परमेश्वरले हामीलाई अझ धेरै गहिराइमा जानको लागि हामीलाई सहायता गर्नुभएको छ। हालेलुया। अब हामी के गर्छौँ? प्रभु येशू ख्रीष्ट जन्मनुभयो, पहिलो उहाँ मृत्युबाट बौरी उठ्नुभयो, जो चाहिँ पहिलो फल हुनुहुन्छ भनेदेखि अब पेन्टिकोस्टमा आइसकेपछि है, जब उहाँ चाहिँ के गर्नुभयो, उचालिएर जानुभयो, स्वर्गमा जानुभयो, त्यसको 10 दिनपछि फेरि उहाँ के गर्नुभयो, चेलाहरू कहाँ प्रकट हुनुभयो भनेदेखि पेन्टिकोस्टलाई पहिलो फल पनि भनिन्छ। यसले के देखाउँछ? पेन्टिकोस्टको समयलाई चाहिँ के भनिन्छ? यो चाहिँ पहिलो फल पनि भनेर भनिन्छ है, अगौटे फल पनि भनेर भनिन्छ। भनेदेखि पेन्टिकोस्ट एउटा पेन्टिकोस्ट मात्र होइन, तर यसमा के भएको छ यसको रहस्य हामी बुझौँ। पेन्टिकोस्टले आत्माको युगको उद्घाटन गर्दछ। हालेलुया। पेन्टिकोस्टले के गर्ने गर्छ? आत्माको मौसमलाई, the season of the spirit है, ओपन्स है। पेन्टिकोस्टलाई हामीले त्यत्तिकै मान्ने र है कसैले नमान्ने कुराहरू पनि हुन्छ है, तर यसको रहस्य कुरा के हो भनेदेखि परमेश्वरले अब नयाँ युगमा पेन्टिकोस्टद्वारा आत्माका कुराहरूलाई मानिसहरूको जीवनमा के गर्नुहुन्छ? खुला गर्नुहुन्छ। यो एउटा मण्डलीको लागि अहिले पनि जुन चाहिँ हामी छौँ र त्यो पनि त्यति बेला पेन्टिकोस्टको दिनमा खुला नभएको भएदेखि र हाम्रा पुर्खाहरू प्रेरितहरू चाहिँ पवित्र आत्मा परमेश्वरसँग त्यो कन्फ्रन्टेसन नगरेको भएदेखि, अर्थात् परमेश्वरसँग उनीहरूले फेस टु फेस नगर्नु भएको भएदेखि यो वर्ष हाम्रो लागि के हो? जागृतिको वर्ष। परमेश्वरसँग फेस टु फेस हुने, आम्ना सामना गर्ने, हामीले नजर जुझाउन सकौँ परमेश्वरसँग, उहाँसँग हामी भेट्न सकौँ। हालेलुया। आत्मामा हामीले उहाँलाई सम्मान गर्न सकौँ। आमेन। र हाम्रो प्रेरितहरूले, हाम्रो पुर्खाहरूले परमेश्वरको आत्मासँग आम्ना सामना गर्नुभएको थियो। हामीसँग आत्माको फल, हामीसँग आत्माको पहिलो फल छ। जसरी इजरायलले हरेक बाली पहिलो फलबाट सुरु गर्यो, मण्डलीले पहिलो फल खन्याएर आफ्नो विश्वव्यापी अभियान के गर्छ? सुरु गर्छ। हालेलुया, आमेन। जब तिमीहरूमा पवित्र आत्मा आउनुहुन्छ है, तिमीहरूले के पाउनेछौ? शक्ति पाउनेछौ। त्यसपछिबाट हामीहरू के गर्छौँ? यरूशलेममा, यहुदियामा, सामरियामा र जगतको अन्तसम्म है तिमीहरूले के गर्नेछौ है? सुसमाचार सुनाउनेछौ। हालेलुया, आमेन। तिमीहरू फैलिएर जानेछौ। र त्यो उद्घाटन चाहिँ, त्यो समय चाहिँ कहाँ भएको त? त्यो परमेश्वरको आत्माको कुराहरू त पाउनु पर्यो नि त। हालेलुया। तपाईँ जुन ठाउँमा हुनुहुन्छ, तपाईँ लाचोकमा हुनुहुन्छ, घाचोकमा हुनुहुन्छ, तपाईँ चितवनमा हुनुहुन्छ, नवलपरासीमा, जुनसुकै ठाउँमा हुनुहुन्छ, हो त्यसमा त्यहाँनिर त्यो ठाउँमा चाहिँ तपाईँ र म के हुनुपर्छ? पवित्र आत्माको भरपुरी है र पवित्र आत्माको सामर्थ्य हामी पाउँछौँ है। त्यसपछिबाट पो हामी त्यहाँबाट के गर्छौँ? त्यहाँबाट निस्केर अरू ठाउँमा जाने कुराहरू हुन्छ त।
है। तपाईँले जुन ठाउँमा सिक्नुहुन्छ, गिटार बजाउन सिक्नुभयो, प्रचार गर्न सिक्नुभयो, बाइबल पढ्न सिक्नुभयो, प्रार्थना गर्न सिक्नुभयो, र अब मैले जाने है, अब मैले जाने, म गएर चर्च सुरु गर्छु भनेर दुई चारजना मान्छे बटुलेर लगेर चर्च सुरु हुँदैन फेरि है। त्यो सुरु हुँदैन। समूह सुरु हुन्छ, समाज सुरु हुन्छ, ख्रिस्टीय समाज सुरु हुन्छ, समुदाय सुरु हुन्छ, तर मण्डली सुरु हुनको लागि चाहिँ तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँमा परमेश्वरको आत्माको भरपुरी र परमेश्वरको आत्माको सामर्थ्य र माथिबाटको सामर्थ्य तपाईँ र मेरो जीवनमा जबसम्म आउँदैन तबसम्म हामीहरू बाहिर छरिएर गएर परमेश्वरको काम गर्न हामीलाई गाह्रो हुन्छ है। The spirit of the Lord must overshadow. परमप्रभु परमेश्वरको आत्माले हामीहरूमाथि है, हामीहरूमाथि अधिकरण गरेकै हुनुपर्छ। हालेलुया। अनि मानिसहरूले आफ्नो सम्पत्ति बेचे र असाधारण रूपमा उनीहरूले के गर्न थाले? दिन थाले। हालेलुया। जब मानिसहरू आत्माले भरिएका थिए नि, जब मानिसहरू चाहिँ पवित्र आत्माले भरिएको थिए, परमेश्वरको सर्वशक्तिमानको छत्र छाया उनीहरूमाथि परेको थियो र उनीहरूलाई दिनु भन्ने कुराहरू उनीहरूलाई हिसाब किताब, उनीहरूको थैलो, ब्याङ्क एकाउन्ट, उनीहरूलाई कुनै पनि कुराहरूले चाहिँ असर पारेन। किनभनेदेखि more than anything they had the spirit of God. Hallelujah. उनीहरूमा रुपियाँ पैसा सम्पत्ति भन्दाखेरि पनि चाहिँ के थियो, उनीहरूमा पवित्र आत्मा, परमेश्वरको आत्मा नै उनीहरूमाथि थियो, जसको कारणले गर्दाखेरि उनीहरूमा भएका कुनै पनि कुराहरू दिनको लागि उनीहरूलाई गाह्रो भएन, गाह्रो भएन, कहिल्यै पनि गाह्रो भएन। हालेलुया। परमेश्वरलाई धन्यवाद भएको होस्। आमेन। जुन दिनदेखि हामीलाई परमेश्वरले सेवकाईको लागि बोलाउनु भयो र हामी सेवकाई गर्नको लागि हामी तयारी भयौँ है, हामीले सेवकाई कसरी गर्ने भन्ने कुराहरू हामीलाई गाह्रो थियो है। हामीलाई कसैले पनि गाइड गरेन। हामीलाई म सेवकाई गर्छु भनेर भन्दाखेरि ए सेवकाई गर्ने, सेवकाई गर्नु भनेको के हो, बोर्डिङ स्कुल खोलेको जस्तो हो र भनेर हामीलाई गिज्याउने मानिसहरू, हामीलाई ठट्टा गर्ने मानिसहरू धेरै थियो। र हामीले सेवकाई गर्ने कसरी गर्ने भनेर भन्दाखेरि सबभन्दा पहिला परमेश्वरको आत्माले मलाई के भन्नुहुन्छ, गिभ your self. सबैभन्दा पहिला तैँले आफैलाई नै के गर्नुपर्छ, दिनुपर्छ। हालेलुया। अनि त्यसपछिबाट दिइसकिसकेपछि परमेश्वरले हामीलाई दिनुभएका कुराहरू अझै पनि चाहिँ है, अझै पनि चाहिँ हामीलाई दिनुभएका हरेक कुराहरू प्रभुको सेवामा दिनको लागि मम्मीले पनि, म आफै पनि र हाम्रो छोराछोरीले पनि चाहिँ प्रभुको सेवाको लागि दिनको लागि कुनै पनि कुराहरू चाहिँ बाँधेर राख्दैन, बाँधेर राख्दैन है। We are ready to give everything. हरेक कुराहरू हामीहरू दिनको लागि के छौँ, तयारी छौँ, आज पनि रेडी छौँ। हालेलुया। र यो कुराहरू कति बेला हुन्छ, जब परमेश्वरको आत्माले तपाईँ र मेरो जीवनमा अधीन गर्छ भनेदेखि हामीलाई संसारका धन सम्पत्ति, रुपियाँ पैसा, मान सम्मानले हामीलाई बाँधेर राख्दैन है। We give it है। त्यहाँनिर के भयो त, पेन्टिकोसको समय सुरु भयो। हालेलुया। नयाँ युगको सुरुवात भयो र movement of the spirit empowering है, त्यहाँनिर आत्माको भरपुरीको कुराहरू हुने सुरुवात भयो। हालेलुया। परमेश्वरको आत्माको कामहरू हुन सुरु भयो। परमेश्वरले गर्न लाग्नुभएको आश्चर्य कामहरूको सुरुवात भयो। प्रिय, अगौटे फल भन्ने कुराहरू हामीले रुपियाँ पैसा दिने भन्ने कुराहरू मात्र होइन, तर यसले हाम्रो जीवनको हरेक क्षेत्रमा असर पारेको हुन्छ। यसले हाम्रो जीवनको हरेक कुराहरूमा यसले प्रभाव पारेको हुन्छ र यसको प्रत्यक्ष अप्रत्यक्ष रूपमा हाम्रो जीवनमा यसले दखल गरेको हुन्छ। परमेश्वरसँग मेरो प्रार्थना छ, यो समयहरूमा परमेश्वरले हामीलाई बुझ्ने मन, बुझ्ने हृदयहरू दिनुभएको छ र हामी जतिजना छौँ परमेश्वरले, परमेश्वरको आत्माले नै हामीलाई कायल गर्नुभएको छ। र आउने दिनमा नेपालमा जुन प्रेरित सेवकाई अहिलेसम्म स्थापित भएको छ र अबको दिनहरूमा पुनर्स्थापित भएर कसरी अगाडि बढ्नुपर्छ भन्ने कुराहरूमा परमप्रभुले नै हामीलाई उहाँको आत्माद्वारा प्रकट गर्नुभएको छ, उहाँको आत्माद्वारा हामीलाई प्रयोग गर्नुभएको छ। मेरो बिन्ती छ, प्रार्थना छ, परमेश्वरले हामीहरू सबैजनालाई आशीर्वाद दिनुभएको होस्। येशू प्रभुको नाम, आमेन। हालेलुया।